घर जस्तो छ त्यस्तै छोडेको होइन, मान्छे छ जस्तै। अनि त्यहाँनिर अब हाम्रो त्यो सिटिङ रुममा त्यो म्युजिक प्लेयर होइन, त्यतिखेर हाम्रो निकै राम्रो त्यो युकेबाट हाम्रो आफ्नो मान्छेले एउटा क्यासेट प्लेयर ल्याइदिनु भएको थियो, डबल डेकर तोसिबा भन्ने होइन।
भागेको छैन भन्ने भान पारेर आफू आफू हिँड्नुपर्ने।
हो त्यसरी, हो त्यसरी नै हिँडेको यो चाहिँ मान्छे छ भने, किनभने हाम्रो त प्रायः प्रायः लगभग दिनमा एकचोटि सर्भिलेन्स हुन्थ्यो नि त आर्मी पर्सनले। अनि त्यसले गर्दा त्यो छोडेर हिँड्ने भागेको छ भन्ने त देखाइसक्नु नै स्थिति थिएन नि त।
अब ढिकुटीमा चामलहरू थियो होला, अब त्यतिखेरको ताँबो हलुङ्गे थियो होला, त्यो कसरी के बेच्नुभयो अगाडि?
होइन, त्यस्तो त्यो त कुरै आएन नि भाइ। एक त अब हामीसँग त्यो टाइममा पैसै थिएन।
पैसै हुँदैन थियो।
किन पैसा थिएन भन्दाखेरि हाम्रो आय स्रोत भनेको त त्यही फार्मेसी थियो नि त। म त काम गर्थिनँ, काम गर्ने भनेको कमाउने भनेको बाउ हो, मेरो बाउ होइन। त्यो फार्मेसीबाट पैसा आउँथ्यो। त्यो फार्मेसी अब अगाडि नै बन्द गरिदिइहाल्यो। म त पछाडि पुगेको, धेरै अगाडि बन्द गरिदिरहेको छ, यता मलाई त इन्फर्मेसन आएन, खाने नै थिएन। अनि हामी त सिमल तरुल खाएर पनि बसेका छौँ नि त घरमा, खाने नभएर। त्यो स्थिति थियो, त्यो स्थिति थियो।
त्यो स्थिति हो।
त्यो हामीसँग त्यो आय स्रोत सबै बन्द गरिदिएको थियो, जाने पनि कहीँ थिएन होइन। अनि किन्ने त पैसा अब आय स्रोतै बन्द गरिदिएपछि थिएन होइन। अनि अब हामीलाई त्यहाँ आसामको मैले भने नि, मेरो मेत बाउ मेतामाले आसामबाट चामलहरू ल्याइदिएको, त्यो स्थिति नभएको बेला सिमल तरुल उसिनेर खाएर बिताएको समयहरू छ नि त भाइ। त्यो त त्यस्तो भयो नि भाइ।
त्यस्तो पनि भयो है।
त्यो त एकदमै अब मान्छेले सोच्न सक्दैन यस्तो मान्छेमा त्यो कसरी आयो होला भन्ने हुन्छ।
मतलब अर्काले आज के खाउँ छैन, कसैले एक अलिकति चामल ल्याएर त्यो त बहुतै दर्दनाक हो त।
अब चामल नभएर होइन, चामल नभएर सिमल तरुल खाएर बिताएको समय छ नि त।
अनि नेपाल आउँदाखेरि कसरी बन्दोबस्त मिलाउनु भयो?
गुड। नेपाल आउँदा के गर्यो भने भुटान छोडेर हामी लगभग लगभग 2-2.5 महिना 3 महिनै जस्तो त आसाममा मैले त्यो मेरो मेत बाउ मेतामा भने नि उहाँ बसेँ।
भनेपछि भुटानबाट आसाम केही हदसम्म बस्नुभयो त्यहाँ
बस्यौँ नि हामी 2-3 महिना 3-4 महिनै बस्यौँ होला हौ भाइ। हामी त त्यो मेरो मेत बाउ मेतामा
अर्काको घरमा। अब त्यहाँ फेरि अर्कै कहानी छ होला फेरि।
होइन, त्यहाँ त फेरि त्यहाँ ठिक छ भाइ। फेरि त्यहाँको कहानी अलिकति के छ भन्दाखेरि बसाइमा हामीलाई केही समस्या भएन, आफ्नै घर जस्तो त्यो। अब धनी मान्छे पनि त्यो गाउँको हेड पनि होइन त्यहाँको। अनि फेरि मेरो त मेत आफ्नो मेत एकदम इन्टु होइन। अनि अब मेत बाउ मेतामा अनि हाम्रो फ्यामिली त त्यो त प्रब्लम भएन, एकदम भिआइपी ट्रिटमेन्ट नै भयो त्यहाँ चाहिँ।
एकैछिन, आसाम बसियो, अब यहाँ केही उता उता शान्त हुन्छ अनि फेरि ब्याक फर्किने हिसाबले बसियो कि कसरी बसियो?
हो यस्तो आसाम बस्यो होइन, अलिकति शान्त हुन्छ अनि हामी फेरि फर्किन पाउँछौँ भनेर चाहिँ हामी 2-3 महिना बस्यो, सायद त्योभन्दा धेरै पनि हुनसक्छ।
अनि सक्छ।
बस्यो। तर स्थिति के आयो त भन्दा आसाममा पनि त्यो सिआरपिएफले होइन खोजेर फेरि के चाहिँ नेपाल जा के चाहिँ उता लगेर जेलमा हाल्छौँ भन्ने स्थिति आयो।
त्यस्तो थियो तपाईँहरूलाई सबैलाई पनि थियो त्यस्तो मान्छेहरू, अरू पनि थियो होला
को त्यो आयो त्यो सबै त्यो त्यस्तो त्यो थियो नि त। त्यो त्रास बढेर चाहिँ होइन, नभए हामी लगभग लगभग निकै लामो समयसम्म आसाममै बस्ने पनि सम्भावना थियो होइन।
थियो।
अनि हो त्यो आएपछि चाहिँ अनि
त्यो आसाममा नि बसिन सक्नुभयो त्यसो भनेपछि
आसाममा डरको र त्रास भयो नि, आसामिसबाट होइन, त्यहाँबाट त एकदमै राम्रो थियो हामीलाई होइन। तर इन्डियाको सिआरपिएफले चाहिँ अब खोज्दै लखेट्ने त्यसको डर र त्रास बढेको कारणले गर्दाखेरि हामीले आसाम छोड्न बाध्य भएको र हामीलाई आफ्नै मान्छे उहाँहरूले नै होइन नेपालसम्म आउने सबै कुरोमा व्यवस्था मिलाइदिने कामहरू उहाँहरूले नै गर्नुभएको।
खोज्दै। कतिपय मान्छेहरू यसरी नै आसाम अहिलेसम्म बसिरहेका छन्। जस्तो तपाईँहरू त अब त्यहाँ जसो जसो गरेर वातावरण के गरेर आउनुभयो, त्यसरी कति त्यसरी तपाईँहरू जस्तै बसौँ एक दुई हप्ता एक दुई महिना भनेर भनेर त्यसरी नै भुटानकै मान्छे जीवन बिताएका त्यस्ता पनि छन्।
छन् नि, छन् धेरै छन् होला। किनभने हामी निक्लेका टाइममा प्राय प्राय मान्छेहरू यसो आसाममा यसो अलिअलि चिनजान भएको यताउता होइन यसो भन्ने मान्छेहरू चाहिँ प्राय त्यहाँ बसेको चाहिँ छन्।
छन्। नेपाल त्यहाँबाट केमा आउनुभयो? ट्रकमा आउनुभयो, बसमा आउनुभयो?
त्यो हामीलाई रिजर्भ गरिदिएको थियो एउटा गाडी, हाम्रो फ्यामिली कान्छा मामा हजुरबा आएर हामीसँग एकैचोटि आएको नि त।
नेपाल कुन ठाउँमा आउनुभयो?
काँकरभिट्टामा आइसकेपछि चाहिँ माइमा पनि काँकरभिट्टा चेकिङ सेकिङ त केही भएन कि, तर के भयो भन्दाखेरि त्यहाँ माइमा पनि बस्न थालेका रहेछन् मान्छेहरू हामी आउँदाखेरि होइन।
तपाईँहरू चेकिङ भयो काँकरभिट्टामा?
त्यहाँको काँकरभिट्टामा चाहिँ के हो भने तपाईँहरू माइमा नजानुहोस्, बरु टिमाई अहिले भर्खर सुरु भएको छ, त्यहाँ जानुहोस्, तपाईँहरू त्यहाँ जानुहोस् भनेर त्यहाँको मान्छेहरूले भने क्या, तपाईँहरू चाहिँ त्यता नजानुहोस्, त्यता अलिक भिड छ, बरु यता राम्रो छ, यता जानुहोस् भन्यो।
भने
अनि हामी त्यतै गयौँ।
सुरुमा काँकरभिट्टामा दिउँसो थियो कि राति थियो? काँकरभिट्टामा काँकरभिट्टा राति आउनुभयो
राति थियो, राति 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 थियो
अनि टिमाई राति पुग्नुभयो?
राति। टिमाई ठ्याक्क राति पुगेनौँ हामी, राति बर्ने टिमाईदेखि अलिक माथि बर्नेमा होइन, त्यहाँ बर्नेमा हामीले पहिला हाम्रो आमा बुवाले चिनेको पहिला भुटानबाट पहिले छोडेर आएर त्यहाँ बस्नु भएको रहेछ।
नेपालमा मान्छे छन् भनेर त्यहाँ चिनेको,
त्यहाँ बस्यौँ, त्यहाँ पनि बस्यौँ नि हप्ता 15 दिन
आसाममा जस्तो।
आसाममा जस्तै। तर उहाँहरू चाहिँ चिनेको भुटानबाट, उहाँ नेपालकै हो होइन, तर अब उहाँ त्यो मेन जसरी मान्छे नेपालकै हो तर भुटानमा बसेको, त्यसमा उनीहरू पहिल्यै आएको। अनि उहाँसँग चिनजान थियो, त्यहाँ थाहा, त्यहाँ बस्छन् भनेर पनि थाहा थियो नि त। अनि हामी त्यहाँ गयौँ, त्यहाँ बस्यौँ 15 दिन जस्तो।
कत्रो समाज थियो तपाईँ सुरुमा टिमाईमा जाँदाखेरि? कस्तो थियो टिमाई सम्झिँदा?
भर्खर सुरु भएको थियो, भर्खर सुरु भएको थियो, भर्खर सुरु भएको थियो।
भर्खर सुरु भएको थियो
त्यतिखेर त अब केही नै थिएन नि भाइ त्यहाँ त,
त्यहाँ त। टिमाई त मैले देखेँ खन्दाखेरि माटो पनि आउँदैन थियो, ढुङ्गा थियो, पुरै ढुङ्गा थियो त्यहाँ।
आउँदैन थियो नि त, बगर ढुङ्गा पुरै हो त्यो त। अनि बगर हो नि त, त्यहाँ त केही नै थिएन हो हो त्यहाँ त।
माईमा त बालुवा थियो होइन, त्यहाँ अलि
अनि बगर हो नि त, बगर। तर त्यहाँ अब केही नै थिएन नि। अब आफूले आफैले त्यो त्यतिखेर त अनि अब युएनएचसिआर त्यस्तो आएको थिएन होइन, रेड क्रस भर्खर आएको थियो हो।
थिएन।
अनि आफैले बनाउने त्यो यस्तो अहिले जस्तो त्यो टोइलेट सोइलेट त्यस्तोहरू केही थिएन नि त। अनि त्यहाँ त अब गाह्रो थियो होइन, अनि अब बगर थियो, अनि त्यस्तो व्यवस्था त्यस्तो केही थिएन नि त, भर्खर भर्खर सुरु भएको थियो।
फेरि टोइलेट खन्न पनि गाह्रो त्यहाँ अलिकति। सुरुको कस्तो थियो घर सम्झिन सक्नुहुन्छ?
टिमाईमा अब कस्तो थियो भने नि त्यो युएनएचसिआर लेखेको सेतो प्लास्टिक दिन्थ्यो छाना चाहिँ होइन, हो त्यो थियो।
प्लास्टिक हो।
अनि बाँस दिन्थ्यो
वरिपरि के को बेरा थियो?
वरिपरि त त्यतिखेर बाँसकै थियो, हामीले बाँसकै थियो वरिपरि।
बाँसकै
त्यो दिएको बाँस त पुग्दा पुग्यो, पुगेन भने चाहिँ बारेर सानो त्यो टोइलेट सोइलेट बनाएको हुन्छ नि खनेर, हो त्यस्तोमा चाहिँ बोरा सोरा झिँगेटी सिँगेटी त्यस्तो लगाउने चलन थियो।
खनेर।
छाना साना त्यति हुन्थेन होइन।
सुरुमा प्लास्टिक, सेतो युएनएचसिआर लेखेको प्लास्टिक,
युएनएस लेखेको प्लास्टिक दिन्थ्यो, बलियो प्लास्टिक भाइ, साह्रै बलियो प्लास्टिक हो त्यस्तो थियो।
त्यो बलियो प्लास्टिक थियो, त्यसको बिचमा धागो सुताको जस्तो।
युएनएसआरको त बलियो प्लास्टिक क्या, यस्तो यस्तो परेको थियो धागो, यता पनि यता पनि हो बलियो थियो,
हुन्डरी टिमाईमा हुन्डरी आउँथ्यो, हावा हुन्डरी
आउँथ्यो नि भाइ त्यो त। अनि त्यो समातेर बस्नुपर्ने हुन्थ्यो, अनि तानेर समातेर तानेर बस्नुपर्ने हुन्थ्यो नि, हो नि त।
तानेर बस्नु पर्थ्यो।
त्यो त नर्मल भइहाल्यो नि त। अनि हावाहरू आउँदाखेरि अब त्यो बलुवाहरू सबै त्यो भित्र खानेकुरामा होइन बेराबाट त्यो यस्तो पसेर तुरन्त पनि आउँथ्यो त्यो। अब खाना आँटेको बेला त्यो पक्दै गरेको बेला आउँथ्यो होइन। अनि अब खानु पर्थ्यो, च्यारप च्यारप गर्दै खानु पर्थ्यो,
स्पेसली टिमाईमा चाहिँ त्यो हुन्डरी आएको बेलामा साह्रै साह्रै हुन्थ्यो जस्तो लाग्छ।
साह्रै हुन्थ्यो। हुन्डरी आएको बेलामा पनि साह्रो हुन्थ्यो। उता फेरि खोलाकै छेउमा हो नि त, टिमाई खोलाकै छेउमा हो नि त क्याम्प, खोलाबाट पनि साह्रै हुन्थ्यो फेरि। होइन भेल आउँदा त डङ डङ नै गर्थ्यो नि त, भत्काउँदै पुरै नि पुरै ठुलै हुन्थ्यो नि। फेरि अब अरू बेला चाहिँ अब होइन सुकेर कमिलाको थियो। अझै अब डरलाग्दो चाहिँ कतिखेर सुनिन्छ भने राति जुन चाहिँ भेल आएको बेला नि, त्यो खोला बढेर आएको बेला त उर्लेर आएको बेला त डरलाग्दो सुनिन्छ नि त, अझै लगिहाल्छ कि भन्ने जस्तो हुन्छ नि क्याम्प, त्यस्तो थियो। त्यहाँको अर्कै अनुभव छ त्यहाँको।
खोलामा पौडी खेल्ने ठाउँ थियो त्यहाँ?
पौडी खेल्ने ठाउँ चाहिँ थिएन, तर नुहाउनको लागि चाहिँ हामी माथि जान्थ्यौँ, घरको लुगाहरू सबै लिएर जान्थेँ म होइन। अनि अब त्यसरी भेला भयो, मिल्ने मिल्ने भेला भयो, अनि माथितिर गयो, नुहाउन लुगा धोयो, उहीँ सुकायो, उहीँ सुकायो अनि लिएर आयो, त्यस्तो थियो।
आज नुहाउन जाउँ, उही सुकायो। यस टिमाईमा सुरुको दिनमा के गर्नुभयो तपाईँले? चाहिँ पढाउनु भयो कि कसरी दिनहरू कसरी बिताउनु भयो सुरुको दिनमा?
टिमाईमा त अब टिमाईमा के थियो भन्दाखेरि अब पहिला सुरुको दिनमा त्यही हो, अब अरू त त्यहाँ केही नै त पहिला त घुमियो डुल्यो होइन। अब त्यहाँ आएपछि अलिक अर्कै भयो, त्यत्तिकै भए पनि घुमियो, साथी साथी उता उता घुम्यो डुल्यो। त्यहाँबाट चाहिँ पहिला त्यो एसयुबीले सानो सानो स्कुलहरू चलाउने गरेको थियो क्या। एसयुबी भनेको चाहिँ Student Union of Bhutan in Exile, form in Exile हो।
हो। भुटानमा अलिकति शिक्षित भएकोले चाहिँ।
त्यो चाहिँ एउटा सङ्गठन थियो होइन। एसयुबी भनेको चाहिँ पहिल्यै त्यो अब काङलुङ कलेजबाट निक्लेकाहरू त्यस्ताहरूले एउटा बनेको स्टुडेन्ट युनियनको एउटा सङ्गठन थियो। त्यो स्टुडेन्ट युनियनको सङ्गठनले चाहिँ होइन साना साना स्कुलहरू अब रेड क्रससँग यताउता गरेर चलाउन थालेको थियो।